रवि लामिछानेको जुन चाहिँ व्यक्तिगत स्वभाव छ, तपाईँले हेर्नुभयो भने एकदमै चाँडै चाहिँ जनतासँग कनेक्ट हुन पनि सक्ने, होइन, एकदमै चाँडै। र उनले चाहिँ जति चाँडै प्रतिक्रिया दिए पनि गल्ती भयो भने पनि गलत भयो भन्न पनि सक्ने। र अर्को कुरा, कुनै पनि मान्छेलाई चाहिँ ल्याउँदाखेरि अरू ठुला पार्टीहरूले धेरै हिचकिचाउँछन् कि कुनै मान्छेलाई लिनु पर्यो भने धेरै चाहिँ यस्ता तहहरू बनाउँछन्, तर उनले चाहिँ त्यो मान्छेलाई चाहिँ आफूभन्दा क्षमतावान मान्छे छ भने पनि स्वाट्टै ल्याइहाल्छन् कि।
जस्तो कि बालेन शाह।
हो, बालेनलाई पनि ल्याए, स्वर्णिमलाई ल्याए, होइन। त्यस्ता खालका केही पात्रहरूलाई उनले चाहिँ मेरो भविष्य के होला भनेर त्यति सोचेको मैले देख्दिनँ। त्यो राजनीतिक दलमा हुनुपर्ने गुण चाहिँ सबभन्दा ठुलो गुण हो क्या त्यो। त्यो चाहिँ उनी अलिक ठुलो छाती भन्छ नि नेपालीमा भन्दाखेरि, त्यो ठुलो छाती चाहिँ उनको छ कि। तर अरू चाहिँ मैले समकालीन थुप्रो नेताहरूसँग चाहिँ कुरा गरेँ, होइन। धेरै नेताहरूको के भने ऊ आयो भने त सकिउँछ नि त, ऊ आयो भने त मेरो के हुन्छ, अनि आफूभन्दा कमजोर कमजोर मान्छे मात्रै खोज्दै जाने कि। जब आफूभन्दा कमजोर खोज्दै जान्छ नि, अनि त्यो पार्टी सर्भाइभै गर्दैन कि। तपाईँ आफूभन्दा क्यापेबल मान्छेहरूको चाहिँ सङ्गत गर्नुहोस्, तपाईँको चाहिँ धेरै फराकिलो ज्ञान हुन्छ। त्यस्तै त हो नि।